नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आरामरूपा वनरूपा ये जना सेतुकारका पपञ्च उदपानञ्च ये ददन्ति उपस्सयं। तेसं दिवा च रत्तो च सदा पुण्यं पवड्डति।
साधु, साधु, साधु।
उपस्थित सम्पूर्ण गण्यमान्य उपासक, उपासिका, श्रद्धालु, धर्मप्रेमी, दाता परिवारहरू, विहारसँग आबद्ध सम्पूर्ण श्रद्धालु भक्तजन सम्पूर्णमा दिनानुदिनको मङ्गल मैत्री कामना गर्दछु। र आज हामी गुँला धर्मको 14औँ दिनमा प्रवेश गरिसकेका छौँ र मैले तपाईँहरूलाई मङ्गलसँग सम्बन्धित रहेका भगवान बुद्धले 38 मङ्गल उपदेश गर्नुभएको सन्दर्भमा आज खण्ड खण्ड उपदेश गर्ने क्रममा 10औँ खण्डमा हामी प्रवेश गरिसकेका छौँ। र मैले तपाईँहरूलाई चरणबद्ध रूपमा सुरुमा उत्तम जीवनको बारेमा र दोस्रोमा सदाचारको बारेमा र अहिले चाहिँ पुण्य कर्मको बारेमा चाहिँ उपदेश गर्दै गइरहेको छु। यो समग्रमा गरिरहेका उपदेशहरू विभिन्न चरणमा हामीहरूले विभाजित गर्न सक्छौँ। त्यसै अन्तर्गत हामी तेस्रो चरण, जसमा चाहिँ पुण्य कर्मसँग सम्बन्धित उपदेशहरू छन्। अस्ति हामीहरूले यसै पुण्य कर्मसँग सम्बन्धित रहेर हामीहरूले नाम मात्रको लागि दान दिनु हुँदैन, हामी चाहिँ पुण्य कर्मको लागि दान दिनुपर्छ र सँगसँगै धर्मानुकूल आचरण गऱ्यौँ भने सोही धर्मानुकूल आचरणद्वारा यो जीवन पनि सुखद हुन्छ र आउने परलोक जिन्दगी पनि सुखद हुन्छ भन्ने विषयमा हामीहरूले उपदेश सुनेका थियौँ। र त्यो उपदेश सुनेर तपाईँहरूमध्ये धेरैमा केही न केही उपलब्धि हासिल भयो होला, हुन सक्छ। किनकि हामीहरूले धेरै जसो यो जीवनमा दानादि कुशल कर्महरू, दान धर्महरू पालन गर्दै गइरहेका हुन्छौँ। तर जतिसुकै पालन गर्दाखेरि पनि हामीहरूबाट यो मनमा आफ्नो नामप्रतिको लोभ, आफ्नो पदप्रतिको लोभ कहिले पनि हटेर गएन। त्यसैले गर्दाखेरि हामीहरूले यो धर्मदेशना सुन्ने भनेको झन् लोभलाई जगाउन नभइकन लोभलाई हटाउनको लागि हो। त्यसैले आशा छ तपाईँहरूले कहिलेकाहीँ दान दिँदाखेरि नाममा नजानुहोला। कसैले नाम उच्चारण गरिदिएन, अबदेखि दानै गर्दिनँ भन्ने सोच पनि नराख्नुहोला। किनकि यो दान नामको लागि होइन, नाम त जुनसुकै नाम पनि राख्न सकिन्छ। तर हामीहरूले मुख्य भनेको लोभलाई हटाएर धर्मानुकूल आचरण गरेर आफ्नो जिन्दगीलाई सुख र शान्ति पार्नु। र यो धर्मानुकूल आचरण गरिरहँदा, दान धर्म पुण्य कर्म गरिरहँदाखेरि हामीहरूमा एउटा बानी के छ त भन्दाखेरि, कहिले कसो धेरै जसोले नगरे तापनि हामीहरूको जब जन्मदिन हुन्छ या केही कारण उद्देश्य राखेर हामी पुण्य कर्म गर्छौँ। हामी नेवार समुदाय या नेपाली समुदायको एउटा बानी आफू मात्रै पुण्य गर्ने नभइकन या आफू मात्र खाने नभइकन, रमाइलो गर्ने नभइकन सबै आफ्ना आफन्तहरूलाई सम्झिने चलन छ। यो चलन अत्यन्तै राम्रो हो। यो चलनलाई भगवानले चाहिँ ज्ञाति बन्धु सङ्ग्रहको रूपमा बखान गर्नुभएको छ, बयान गर्नुभएको छ। आज म तिनै मङ्गलसँग सम्बन्धित 16औँ मङ्गल र 17औँ मङ्गलतर्फ तपाईँहरूलाई लाँदैछु। सबभन्दा सुरुमा भगवान बुद्धले भन्नुहुन्छ, ञातकानञ्च सङ्गहो एतं मङ्गलमुत्तमं। यानि कि आफन्तजन, ज्ञाति बन्धु, नातेदार, यी सबैलाई संरक्षण गर्नु, यी सबैलाई सेवाभावले हेर्नु, यी सबैलाई मैत्री भावले हेर्नु, मित्रवत व्यवहार गर्नु, आवश्यक परेको खण्डमा उनीहरूलाई सहयोग गर्नु, यो चाहिँ उत्तम मङ्गल हो भन्ने कुरा उहाँले बताउनु भएको छ। अब यहाँ ज्ञाति बन्धुको कुरा आउँदाखेरि कस्तोलाई ज्ञाति बन्धु भन्ने त भनेर हेर्दा हामीहरूले चाहिँ भगवान बुद्धले अट्ठकथामा देशना गर्नुभएको छ, आमापट्टिबाट 7 पुस्ता र बुवापट्टिबाट 7 पुस्ता जो छ ती सबैलाई चाहिँ ज्ञाति बन्धु भनेर हामीहरूले बुझ्नुपर्छ। बुझ्नुभयो? आमापट्टिबाट 7 पुस्ता र बुवापट्टिबाट 7 पुस्ता जो जति छन् उनीहरू सबैलाई ज्ञाति बन्धुको दृष्टिकोणबाट हामीहरूले हेर्नुपर्छ। भनेपछि सबैजना हाम्रो लागि ज्ञाति बन्धु हुन्, आफन्तहरू हुन्। उनीहरूलाई सङ्ग्रह गर्ने, कसरी सङ्ग्रह गर्ने त भन्दा यदि कोही आफन्तजन आपद विपदमा छन् भने उनीहरूलाई सेवा गरेर या अर्थको सहायताले सहयोग गर्न सकिन्छ। कोही आफन्तजनमा आश्रयस्थल पाइरहेका छैनन्, उनीहरू चाहिँ गरिब भइरहेका छन्, सहायता चाहिरहेको छ भने उनीहरूलाई आश्रय दिएर सहयोग गर्नुपर्छ। कोही आफन्तजन खाना लाउन पाइरहेको छैन, अत्यन्तै जीवन कठिनाइ छ भने हामी उनीहरूको हित कामना गरेर उनीहरूलाई चाहिँ खाना लाउन दिन सक्नुपर्छ। कोही आफन्तजन बिरामी भइरहेका छन्, कोही आफन्तजन औषधि उपचार नपाएर छटपटाइरहेको अवस्थामा हामी आफन्तजनको नाताले उनीहरूको सङ्ग्रह गर्न सक्नुपर्छ, संरक्षण गर्न सक्नुपर्छ, सेवा गर्न सक्नुपर्छ। यस्तोलाई उत्तम मङ्गल भनेर भन्नुभएको छ। तर ज्ञाति बन्धु भन्यो, यो मेरो आफन्त भन्यो, जब रमाइलो गर्ने अवस्थामा ज्ञाति बन्धु भन्ने, तर दुःख परेको अवस्थामा ज्ञाति बन्धु नभन्नेहरूलाई भगवानले उत्तम मङ्गल भन्नुभएको छैन। त्यसैले पनि भगवान बुद्धले अनमत्तक संयुक्त जुन संयुक्त निकाय अन्तर्गत पर्दछ, त्यहाँ भगवानले आफ्ना शिष्यहरू उपासक उपासिकाहरूलाई सम्बोधन गर्दै के भन्नुभएको छ त भन्दा, नसो भिक्खवे सत्तो सुलभ रूपो यो माता न भूतपुब्बो। यो भनेको भगवानले के बताइरहनु भइरहेको छ भन्दा, हे भिक्षुहरू, हे उपासक उपासिकाहरू, यो संसारमा त्यस्तो कोही पनि छैनन् जो चाहिँ आमा नभएका हुन्। यो संसारमा त्यस्ता कोही पनि छैनन् जो चाहिँ बुवा नभएका हुन्। दाजु भाइ दिदी बहिनी भएर नाता नजोडिएका हुन्। संसारको सबै संसारको चक्रमा हामीहरूले घुम्दै घुम्दै हेऱ्यौँ भने कोही न कोही केही न केही रूपमा नाता गाँसिएकै हुन्छ। उहाँले भन्न खोज्नु भएको, हामी जति पनि यो संसारमा जन्म लियौँ, जन्म लिएका जति पनि जन्महरूलाई हेर्ने हो भने यो संसारभरिका मानिसहरू सबै हाम्रा आफन्त हुन्। संसारभरिका मानिसहरू कुनै न कुनै नातामा कोही बुवा भएर कुनै समयमा जन्मेका होला, नाता गाँसिएका होला, कोही आमा भएर नाता गाँसिएको होला, कोही दिदी भएर, कोही बहिनी भएर, कोही दाजु भएर, कोही भाइ भएर नाता गाँसिएको हुनसक्छ। त्यसैले गर्दा यो संसारै हाम्रो एउटा परिवार हो। संसारलाई नै हामीहरूले ज्ञाति बन्धुको रूपमा लिनुपर्छ। हामी पुण्य दान गर्दाखेरि, पत्तानुमोदन पुण्यानुमोदन गर्दाखेरि पनि जुन रूपमा आफन्तलाई सम्झिन्छौँ, त्यो आफन्त यो जन्मको आफन्त मात्र नभइकन सयौँ जन्म, हजारौँ जन्म अगाडिका आफन्तहरूलाई पनि सम्झनु पर्ने हुन्छ। उनीहरूको पनि कल्याण आवश्यक छ, उनीहरूलाई पनि हामीहरूले संरक्षण गर्नुपर्छ भनेर भगवान बुद्धले अनमत्तक संसार संयुक्तसँग सम्बन्धित उपदेशमा यसरी बताइरहनु भइरहेको छ। यसै दौरानमा हामीहरूले हेर्ने हो भने संस्कृतमा एउटा श्लोक पनि छ जुन नीतिशास्त्र हितोपदेशमा उल्लेख गरिएको छ। अयं निज परोवेति गणना लघुचेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम भन्ने, सायद तपाईँहरूले सुन्नु पनि भएको होला। अयं निज परोवेति गणना लघुचेतसाम, यो मेरो आफन्त हो, यो मेरो आफन्त होइन, यो चाहिँ मलाई हित गर्ने कारणले यो चाहिँ मेरो आफन्त हो, यसले चाहिँ मलाई हित गर्दैन, योसँग पैसा छैन, त्यस कारणले यो मेरो आफन्त होइन भनेर त्यस्तो सोच कसले राख्छ त भन्दाखेरि अत्यन्तै नीच सोच भएका, नीच मनोप्रवृत्ति भएका व्यक्तिहरूले त्यस्तो सोच राख्ने गर्छन्। यो मेरो आफन्त होइन, यसलाई मैले किन सहयोग गर्ने, यो चाहिँ मेरो आफन्त हो, यसलाई चाहिँ मैले सहयोग गर्छु, यसले चाहिँ मलाई सहयोग गरेको छैन, मैले उसलाई मात्र किन सहयोग गर्ने भन्ने सोच नीच प्रवृत्तिका, हलुका प्रवृत्तिका, जसलाई चिप माइन्डसेट भनेर भनिन्छ, त्यस्तोहरूले मात्र राख्ने गर्छ। उदार चरितानान्तु, यदि जो व्यक्तिमा उदार चित्त छ, विशाल हृदय छ, उनीहरूले कसरी सोच्छन् त भन्दा वसुधैव कुटुम्बकम, यो संसार, यो पृथ्वी नै एउटा परिवार हो।
यहाँ हामीहरू सबै परिवार हौँ। एउटा देशमा आपद विपद पर्दा अर्को देशले सहयोग गर्ने प्रथा त हामीहरूको छँदैछ। त्यो हिसाबले हेर्दाखेरि यहाँ धर्म अझै पनि छ। धेरै जसो मानिसहरूमा अरूका पीडाहरू देखेर तिनीहरूलाई सहयोग गर्ने सोच आइरहनुको कारण के हो त भन्दा उनीहरूसँग हाम्रो कुनै न कुनै किसिमबाट नाता जोडिएको छ। त्यसैले पनि भगवान्ले यो संसार घुमेर हेऱ्यौँ भने जति पनि जन्म हामीहरू लियौँ कोही न कोही हामीहरूका नाता भएका थिए। यसरी पनि बुझ्न सक्छु कि भगवान् बुद्धको समयमा हामी स्वयं पनि मनुष्य या कुनै न कुनै प्राणी भएर जन्मेका थियौँ। हामीहरूको भाग्य थिएन होला, जसको कारणले गर्दा हामी चाहिँ दुःखबाट मुक्त हुन सकेनौँ। दुःखबाट मुक्त त अनाथपिण्डिक महाजन, विशाखा महाउपासिकाहरू पनि हुन सकेनन्, किनकि उनीहरू पनि अहिले देवलोकमा छन्। त्यसैले गर्दाखेरि हामीहरूले यो सबै हेर्ने हो भने हाम्रा ती समयका आफन्तहरू भगवान् बुद्धका उपदेश सुनेर दुःखबाट मुक्त भइसकेका पनि थिए भनेर यसरी चाहिँ बुझेर धर्मप्रति उत्पन्न गर्न सक्नुपर्छ। भगवान् बुद्धको समयलाई समयकालमा पनि हामीहरूले हेर्ने हो भने ञातकानञ्च सङ्गहो, यो उहाँले भन्नु मात्र भएन, उहाँले जति पनि जन्म जन्मान्तरसम्म बोधिसत्व भएर चर्या गरिरहनु भइरहेको समयमा उहाँ स्वयंले आफू मात्र धर्म बुझ्ने नभइकन, आफू मात्र संरक्षण हित उपकार भएर बस्ने नभइकन अरूहरूलाई पनि संरक्षण गर्नुभएको थियो। झन् उहाँले दशपारमिता पुरा गर्ने अवस्थाको घटनाहरूलाई, सबै घटनाहरूलाई हेर्दाखेरि यो घटनासँग अत्यन्तै मिल्दोजुल्दो एउटा यो उपदेशसँग मिल्दोजुल्दो भीष जातक भन्ने छ, जुन चाहिँ 488 जातक नम्बरमा पर्छ। भीष जातकमा बोधिसत्व वाराणसी देशमा ब्राह्मण कुलमा महाकञ्चन भनेर एक ब्राह्मण कुलमा उहाँका चाहिँ 6जना भाइ र एकजना बहिनीको रूपमा उहाँ त्यो स्थानमा जन्मनु भएको थियो वाराणसी देशमा। जब आफ्ना आमा बुवा बित्नुभयो, बितिसकेपछि सम्पूर्ण व्यवहार, सम्पूर्ण जिम्मेवारी ठुलो छोरालाई पर्यो, जो ठुलो छोरा महाकञ्चन थियो। ठुलो छोरालाई पर्दा ठुलो छोराले के महसुस गर्यो त भन्दा यतिका धेरै सम्पत्ति मेरो आमा बुवाले छोडेर गएको छ, मलाई यो सम्पत्तिको खाँचो छैन। मेरो उद्देश्य भनेको दुःखबाट मुक्त हुनु हो, सन्यासी जीवन यापन गरेर ध्यानमग्न हुनु हो, पुण्य गर्नु हो भनेर आफ्ना भारदारहरू, आफ्ना भाइ बहिनी र नोकर चाकरहरू सबैलाई बोलाएर उहाँले के भन्नुभयो त भन्दा यो जति पनि सम्पत्ति छ यो तिमीहरूले बाँडेर लिऊ, यो बाँडेर लिएर तिमीहरू सुखपूर्वक जीवनयापन गर्नु। तपाईँ चाहिँ के गर्नुहुन्छ भनेर सोद्धा म चाहिँ जङ्गलमा गएर ध्यान तपस्या गर्छु, सन्यासी भएर दुःखमुक्त मार्ग पहिल्याउनुको लागि म जीवनमा यो धन सम्पत्तिबाट केही पनि हुने, केही पनि लाभ मिल्दैन, एकछिनको सुख मात्र मिल्छ, म चाहिँ सधैँको लागि पाउने सुख प्राप्त गर्न म जाँदैछु भनेर उहाँले भन्नुभयो। त्यसरी भन्नु हुँदाखेरि जुन सम्पत्तिले हाम्रो दाजुलाई तार्न सकेन त्यो सम्पत्ति हामीहरूलाई के काम? जुन सम्पत्तिले हाम्रो दाजुलाई सुख दिन सकेन, खुसी दिन सकेन, त्यो सम्पत्ति हामीहरूलाई के काम भनेर ती सबै भाइ बहिनीहरू र नोकर चाकरहरूले पनि हामी पनि तपाईँसँगै आउँछौँ भनेर त्यसरी भन्नुभयो। त्यसरी भनिसकेपछि यो सन्यासी जीवनको महत्त्व उहाँले आफ्ना भाइ बहिनी भारदारहरू नोकर चाकरहरू सबैलाई चाहिँ एक छत्र राखेर उहाँले ज्ञाति बन्धु सङ्ग्रह गर्नुभयो। अब यहाँ ज्ञाति बन्धु सङ्ग्रह भन्दा अघिको कुरा रोगी हुँदाखेरि औषधि उपचार गर्ने, धन नहुँदाखेरि धन सम्पत्ति दिने मात्र होइन, यहाँ चाहिँ उनीहरू धर्म नबुझ्दाखेरि धर्म बुझाइदिनु पनि ज्ञाति सङ्ग्रह हो भन्ने कुरालाई चाहिँ हामीहरूले बुझ्नुपर्छ। यसैलाई हामीहरूले अनवज्ज कर्म भनेर बुझ्न सक्छौँ, यानि कि निर्दोष रूपमा कर्म गर्नु, कल्याणकारी हित कर्म गर्नु, कल्याणकारी सत्कर्म गर्नु, सामाजिक सेवा गर्नु अहिलेको भाषामा भन्नुपर्दा, जसलाई भगवान बुद्धले अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमं भनेर 17औं नम्बरको मङ्गलमा उपदेश गर्नुभएको छ। अनवज्जानि कम्मानि, अस्ति नै हामीले सुन्यौँ अनाकुलाच कम्मान्ता, यो भनेको निर्दोषपूर्वक जीविकोपार्जन गर्नु, पेसा व्यवसाय गर्दाखेरि निर्दोष रूपमा धर्मतापूर्वक काम गर्नु हो भने योभन्दा अगाडि हामीले सुन्यौँ धर्मचार्य, धम्मचर्या, जसमा हामीहरूले 10 अकुशल कर्मलाई हटाएर 10 कुशल कर्मप्रति श्रद्धा विभोर भएर ती कार्यहरू गर्नु भनेर हामीले बुझ्यौँ भने आज हामीहरूले अनवज्जानि कम्मानि सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ, त्यसैले पनि यो पुण्य कर्मसँग सम्बन्धित हो। अनवज्जानि कम्मानीमा विशेष के महत्त्व छ त भन्दाखेरि हामीहरू धेरैजसो यहाँ चाहिँ बसेर सङ्घ संस्थाहरू खडा गरेर हामी सामाजिक कार्य गर्छौँ, दिनदिनै त गर्न सक्दैनौँ है। अहिले हामीहरू श्रमदान भन्ने प्रथाहरू चलिरहेको छ, परम्परा एउटा संस्कार बसिरहेको छ। हामीहरूले कुनै पनि कार्यक्रमहरू गर्दाखेरि अब बुद्ध जयन्ती आउँदा हामी सरसफाइ गर्छौँ। अब वर्षमा एकचोटि सरसफाइ गरेर बिहारको सरसफाइ त हुँदैन, तर यसलाई के बुझिन्छ त भन्दा अनवज्ज कर्मको रूपमा बुझिन्छ। अनवज्ज कर्म भनेको कल्याणकारी, हितकारी, जुन सबैको लागि हित हुने कर्मलाई अनवज्जानि कम्मानि यानि कि अनवज्ज कर्म भनेर बुझिन्छ। भगवान बुद्धलाई एकजना देवताले वनरोपा सूत्रमा, जुन अघि मैले गाथा उच्चारण गरेँ, वनरोपा सूत्र जुन संयुक्त निकायमा आएको, एकजना देवताले उहाँलाई सोध्नुभयो कि भगवान हामीहरूको यो पुण्य दिनरात बढाउनुको लागि के गर्नुपर्छ भनेर भन्दा उहाँले चाहिँ बताउनु भयो आराम रोपा वनरोपा। यदि पुण्यलाई दिनरात बढाउनु छ भने तपाईँहरूले चाहिँ बगैँचा बनाउनु, जहाँ चाहिँ अत्यन्तै राम्रोसँग आराम गर्न पाइयोस्। वनरोपा रुखहरू रोप्ने गर्नुपर्छ, जसलाई हामीले वृक्षारोपणको रूपमा हेर्न सक्छौँ। त्यो समयमा भगवान्ले हामीहरूले बगैँचा बनाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ भनेर प्रेरणा दिनुभएको। ये जना सेतुकारका, एक स्थानबाट अर्को स्थानमा जोड्नको लागि तपाईँले चाहिँ पुल बनाउनु, श्रमदान गरेर हुन्छ, कसरी हुन्छ, पुलहरू बनाउनु, बाटोहरू बनाउनु। पपञ्च उदपानञ्च, बाटोमा हिँड्ने बटुवाहरूको लागि या पशुपन्छीहरूको लागि या मनुष्यहरूकै लागि तपाईँले चाहिँ इनारहरू खनेर पानी प्रशस्त मात्रामा पानी पिउन लायक बनाउनु, पोखरीहरू बनाउनु, कुवाहरू बनाउनु, जसले चाहिँ उनीहरूको हित होस्। ये ददन्ती उपश्चयं, यदि कसैलाई आश्रय स्थल छैन बस्नको लागि भने उनीहरूको लागि सबैको लागि हुने गरेर आश्रमहरू बनाउनु, आश्रय स्थलहरू बनाउनु। यदि जो व्यक्तिले त्यस्तो गर्छ तेसङ दिवाच रत्तोच, तिनीहरूको पुण्य दिन रात बढ्दै जान्छ। ते सदा पुण्यं पवर्धन्ति, उनीहरूको पुण्य चाहिँ सधैँ सधैँ बढिरहन्छ, त्यो पनि दिन र रात बढिरहन्छ। अब हामीहरूलाई पनि हाम्रो पुण्य बढाउनु छ भने दान मात्र गरेर पुग्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। ज्ञाति बन्धु, जसरी सङ्घमा हाम्रा ज्ञाति बन्धुहरू हुन्छन्, ती ज्ञाति बन्धुहरूलाई सङ्ग्रह गरेर हामी एउटा सङ्घ समूह बनाउँछौँ। त्यो समूहको उद्देश्य भनेको राम्रो नै हुन्छ, तर धेरैजसो सङ्घमा चाहिँ मानिसहरू निष्क्रिय हुन्छ। निष्क्रिय हुँदाखेरि जो मुख्य व्यक्ति हो, अध्यक्ष भनौँ या मुख्य व्यक्ति, त्यो मुख्य व्यक्तिले चाहिँ पुण्यको भागीदार पाउँछ। है, हामीहरूले अस्ति नै पनि सुन्यौँ मग मानवको बारेमा। मगध गाउँ मचल, मगध प्रदेश मचल गाउँको मग मानवको भन्ने, जो चाहिँ 32 जना व्यक्तिहरूको समूह गठन गरेर उहाँले मानिसहरूको लागि पुल बनाइदिनु भयो, बाटोघाटोहरू बनाइदिनु भयो, त्यस्तै आश्रय स्थल बनाइदिनु भयो। खाना नपाएका विभिन्न व्यक्तिहरूलाई उनीहरूको आवश्यकता स्वरूप उनीहरूले चाहिँ खाना लाउन दिनुभयो। जो बिरामी छन् उनीहरूको लागि छुट्टै व्यवस्था गरिदिनु भयो। एक्लैले त गरेको होइन, तर आफू नेतृत्वमा त्यो गरिएको कारणले गर्दा भगवान् बुद्धले लिच्छवी राजकुमारलाई भन्नुभयो कि हे लिच्छवी राजकुमार, उहाँले यसरी यसरी राम्रो काम गरेको कारणले गर्दा उहाँ मृत्युपछि देवताहरूको पनि राजा, देवलोकमा मात्र होइन देवलोकको पनि राजा इन्द्र भएर जन्मिनु भयो। अब हामीहरूलाई पनि इन्द्र भएर जन्मनु छ या सुगति लाभ गर्नु छ भने दुईवटा कर्म हुन्छ, एउटा सावज्ज कर्म भन्ने, अर्को अनवज्ज कर्म भन्ने। सावज्ज कर्म भनेको नराम्रो काम, अहित हुने काम, सबै समाजलाई अहित हुने काम र दुर्गतिमा पुग्ने काम चाहिँ सावज्ज कर्म हो भने अनवज्ज कर्म भनेको हित हुने काम, सामाजिक काम, सार्वजनिक रूपमा कल्याणकारी हितार्थ हितकर्म सत्कर्म गरिने काम र मृत्यु पश्चात सुगतिगामी हुने काम चाहिँ हामीहरूले गर्न सक्नुपर्छ। यदि त्यसरी गर्न सक्यौँ भने मात्र हामीहरू, मैले यो दान गरेँ, म चाहिँ देवलोकमा जन्म लिन पाऊँ भनेर प्रार्थना गरिरहनु पर्दैन। हाम्रो यो कर्मले स्वत फल दिन्छ। त्यस कारणले गर्दा यी कुराहरूलाई हामीहरूले बुझ्न सक्यौँ भने एक त हामी ज्ञाति बन्धु सङ्ग्रह गरेर गरिएको पुण्यको भागीदार हामी सबैलाई मिल्ने भयो। अर्को यो पुण्यको भागीदारको कारणले गर्दा हामी राम्रो स्थानमा जन्म लिन जाने पनि भयो। अघि तपाईँहरूलाई मैले भीष जातकको कुरा गरिरहेको थिएँ। महाकञ्चन जसले जब भाइहरूले पनि सम्पत्ति लिएन, बहिनीले पनि सम्पत्ति दिएन, नोकर चाकरले पनि सम्पत्ति लिएन, हामी तपाईँसँगै जान्छौँ भने उनीहरू सबैले त्यो सम्पत्तिहरू विभिन्न स्थानमा गएर बाँडिदिए, सामाजिक सेवा गरे। जसलाई खाना लाउन थिएन उनीहरूको लागि रासन बाँडिदिए, जसको आश्रय स्थल थिएन उनीहरूलाई आश्रय स्थल बनाइदिएर आश्रम जस्तो बनाइदिए, घरहरू निर्माण गरिदिए, दान धर्म गरिदिए र त्यो आश्रममा सदैव जोसुकै आए पनि खान मिल्ने गरेर उनीहरूको लागि हर हमेसा खान सकिने गरेर जति पनि आफूले सक्ने गच्छे अनुसार अरूले पनि दान दिन सकोस् भनेर त्यहाँ चाहिँ निर्माण गरिदिए आश्रमहरू। त्यसरी निर्माण गरिदिएर सबैलाई विदाई गरेर उहाँहरू वन जङ्गलतर्फ प्रस्थान गर्नुभयो। वन जङ्गलतर्फ प्रस्थान गरेर केटाहरूको छुट्टै कुटी, पुरुषहरूको लागि छुट्टै कुटी र महिलाहरूको लागि छुट्टै कुटी निर्माण गरेर उहाँहरू ध्यान अभ्यास गर्नुभयो, सत्कर्म गर्नुभयो, शीलमा बस्नुभयो। यो सबै अनवज्ज कर्मको एउटा उदाहरण हो। र उनीहरूमा एक आपसमा नचाहिने कुराहरू बोल्नु पर्ला, भेट्दाखेरि नचाहिने गफहरू होला भनेर आर्य मौन पालन गरेर अझ पनि स्ट्रिक्टली उहाँहरूले चाहिँ एकजना भाइलाई सदैव जङ्गलमा गएर कन्दमूल र भीष भनेर भनिएको छ। भीष भनेको कमलको जरा भनेर भनिएको छ। यो जातकको नाम नै भीष हो। त्यो कमलको जरा र विभिन्न खान मिल्ने जराहरू टिप्न लगाउने र एक ठुलो ढुङ्गामा राखिदिने। ठुलो ढुङ्गामा राखिदिइसकेपछि आफ्नै पालै पालो आएर कोहीसँग पनि नबोलिकन पालै पालो आएर आफ्नो भाग लिएर गएर फेरि ध्यान बस्ने। यसरी चाहिँ उहाँहरू सत्कर्मचर्या गरिरहनु भइरहेको थियो, नियममा बसिरहनु भइरहेको थियो, शीलमा बसिरहनु भइरहेको थियो। यो उहाँहरूको ध्यान ज्ञान थाहा पाएर बुझेर उहाँहरूको प्रसिद्ध भयो यो कुरा। त्यसपछि विभिन्न स्थानबाट मानिसहरू साधु बन्न आए। बोधिसत्व महाकञ्चनले उहाँहरूको पनि संरक्षण गर्नुभयो, उहाँलाई पनि ज्ञाति बन्धु सरह व्यवहार गरेर राम्रोसँग धर्म बुझाउनु भयो। यो कुरा जब वृद्धि हुँदै गयो, सत्कर्म गर्ने कुरा, इन्द्रको आसन तात्यो। है, तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, मनुष्य लोकमा केही हुने बित्तिकै इन्द्रको आसन तात्छ। इन्द्रले यसो हेर्दाखेरि मनुष्य लोकमा त यस्तो यस्तो राम्रो कर्म भइरहेको रहेछ, साँच्चीकै यो बोधिसत्वले राम्रो कर्म गरेको हो कि देखावटी गरेको हो, परीक्षा लिन मन लाग्यो। इन्द्र चाहिँ साधुको भेषमा आएर जब जब बेलामा सानो भाइले कन्दमूलहरू राखिदिन्छ, सबैले आफ्नो भाग लिएर जान्छ। बोधिसत्व अन्तिममा आएर भाग लिन जाँदाखेरि त्यो इन्द्रले चाहिँ त्यो भाग 2-3 दिनसम्म लुकाइदियो, आफ्नो भाग त छैन। त्यही पनि बोधिसत्वले केही पनि भनेन। 3 दिनसम्म पनि भोकै बस्नु परेपछि अनि बोधिसत्वले सबैलाई बोलाएर यो भाग चाहिँ कसले खायो, कसले चाहिँ चोरेको हो? हुन त हामी सबै निर्दोषपूर्वक जीविकोपार्जन गरिरहेका छौँ, निर्दोष कर्म गरिरहेका छौँ, अनवज्ज कर्ममा बसिरहेका छौँ भने यो भाग चाहिँ कसले चोर्यो? यहाँ कोही न कोही चोर्ने व्यक्ति छ। त्यस कारणले गर्दा जसले चोरेको उसले चाहिँ आफ्नो दोष स्वीकार्नु र क्षमा माग्नु भन्दा त्यहाँ त चोर्ने कोही पनि छैन। सबैले बरु सङ्कल्प र प्रतिज्ञा गरे। भाइहरूले आएर, हे दाजु, यदि मैले तपाईँको यो भाग चोरेको हो भने या केही गरेर खाइदिएको हो भने म चाहिँ कहिले पनि यो दुःखबाट मुक्त हुन नपरोस् भनेर प्रतिज्ञा गरे। मलाई धेरै धन सम्पत्ति प्राप्त होस्, एकदम राम्री श्रीमती प्राप्त होस्, महल ठुल्ठुलो महल चाहिँ मलाई प्राप्त होस्, म मोहमा फसिरहँ, म चाहिँ लोभमा फसिरहोस्, मैले जे इच्छाएको हो दुःखबाट मुक्त हुने त्यो कहिले पनि प्राप्त नहोस्, यही जन्जालमा फसिरहोस् भनेर प्रतिज्ञा गरे। जुन कुरा हाम्रो लागि हामी त धन सम्पत्ति प्राप्त होस्, महल प्राप्त होस् भनेर प्रतिज्ञा गर्छौँ, त्यही कुरा सन्यासी ती व्यक्तिहरू बोधिसत्वहरूको लागि चाहिँ एउटा अभिशाप जस्तै हो, एउटा बन्धन जस्तै हो। त्यसैले ठ्याक्क उल्टो चाहिँ उनीहरूले प्रतिज्ञा गरे, यदि मैले साँच्चीकै चोरेको हो भने महल प्राप्त होस्, मलाई भएभरको सुख प्राप्त भएर त्यही सुखमा चाहिँ म मरोस् भनेर त्यसरी चाहिँ प्रार्थना गरेको। कहिले पनि दुःखबाट मुक्त हुन नपरोस्। यसरी प्रार्थना गर्दाखेरि त्यो इन्द्र जो साधुको भेष लिएर बसिरहेको थियो, उहाँलाई चाहिँ अचम्म लाग्यो, साँच्चीकै यिनीहरू चाहिँ निर्दोषपूर्वक जीविकोपार्जन गरिरहेको रहेछ, निर्दोषपूर्वक सत्कर्म गरिरहेको रहेछ, शील पालन गरिरहेको रहेछ भन्ने कुरा बुझेपछि इन्द्र आफ्नै भेषमा आएर बोधिसत्व महाकञ्चनलाई क्षमा मागेर मैले नै तपाईँको यो कन्दमूल लुकाइदिएको हो ताकि तपाईँको परीक्षा लिन सकौँ, तपाईँहरू साँच्चीकै सत्कर्म गर्नु हुँदो रहेछ, कल्याणकारी धर्मलाई पालन गर्नु हुँदो रहेछ भनेर साधु दिँदै उहाँ चाहिँ जानुभयो। अब यस्तो जिन्दगी, यस्तो जुन उदाहरण घटनाहरू सुन्दाखेरि यस्तो पनि हुन्छ र भन्ने हुनसक्छ, तर वास्तवमा बोधिसत्वले गर्ने जुन चर्या अत्यन्तै चाहिँ शील पालन गरेर एकदमै आफ्नो भनाइमा अडिग रहेर चाहिँ उहाँले पालन गर्नुहुने भएको कारणले गर्दा त्यस्ता व्यक्तिहरू अहिलेको समाजमा पाउन त गाह्रो छ। तथापि हामीहरूले गर्न सक्ने भनेको आफू धर्म गर्ने अवस्थामा अरूलाई पनि नबिर्सिकन उनीहरूलाई पनि धर्म गर्न ल्याउँ। है, मैले पटक पटक तपाईँहरूलाई पनि भनिरहेको छु कि हामी मात्र धर्म गरेर भएन, हाम्रा जुन ज्ञाति बन्धुहरू छन् उनीहरूलाई धर्म भन्ने नै थाहा छैन। अहिलेको अवस्थामा नैतिक शिक्षा नपाएर के गर्नुपर्छ, के सही के गलत भन्ने कुरा छुट्याउन नसकेर कति ज्ञाति बन्धुहरू आत्महत्या गर्न बाध्य छन्। कति व्यक्तिहरू धर्मलाई धर्म भनेर बुझ्न नसकेर पैसा नै सब थोक हो भनेर बुझेर त्यही पैसामा जे जस्तो पनि हरकत गर्न तयार भएर आफ्नो जीवनलाई नराम्रोतर्फ ढकेलिरहेका छन्। त्यस कारणले उनीहरूलाई अनवज्ज कम्मानी, अनाकुलाच कम्मान्ता, धम्मचर्याको अभ्यास गराउन सक्यौँ भने अवश्य पनि हामी स्वयं पनि यो मङ्गलमा भागीदार हुन्छौँ। त्यसैले गर्दा पछि जुनसुकै अवस्थामा पनि हामीहरूले यो सार्वजनिक स्थलहरू, आश्रय स्थलहरू र त्यस्तै विहारहरू कहीँ कतै आउँदाखेरि पनि हाम्रो कर्तव्यलाई हामी कहिले पनि नबिर्सौँ। सानो सानो काम पनि यो चाहिँ कमिटीको हो, मेरो होइन भनेर कहिले पनि मनमा नलिउँ। यो त अरू समाजको हो, मेरो कामै होइन, यहाँ फोहोर फालिरहेको छ, यो कमिटीले यस्तो किन गरेन, सफा किन गरेन नभनिकन यो पनि हाम्रो एउटा दायित्व हो। हामी सबैले चाहिँ यो विहारलाई जे जति जसरी अगाडि बढाउन सक्छौँ हामीले बढायौँ भने मात्र अग्रसर भइकन हामी सबै अगाडि बढ्न सक्ने हुन्छौँ र बुद्ध धर्म र जे सिकाएको हो त्यो अनुसारले हाम्रो भलो पनि हुन्छ भन्ने बुझेर जस्तोसुकै अवस्थामा पनि हामीहरूले कर्तव्य धर्म निर्वाह गरेर ज्ञातिहरूलाई सङ्ग्रह गर्दै र सँगसँगै हामीहरूले जुन धर्मानुकूल आचरण सँगसँगै अनवज्ज कर्मलाई पनि आफ्नो जीवनको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा लिएर सामाजिक कार्यहरू गर्दै दान पुण्य कुशल पुण्यहरू गर्दै अगाडि बढाउन सकोस् भन्ने कामना सहित आजको यो 16औं र 17औं मङ्गल तपाईँहरूमाझ उपदेशको रूपमा राख्दै आजको धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गल।